साथीहरू, भ्लगमा स्वागत छ सबैजनालाई। देख्न सक्नुहुन्छ जलगढ आइसक्नु भएको छ बाइक लिएर। 4:30 बजे आइपुग्नु भएको थियो उहाँ। 4 बजे गेम सुरु भइसकेको थियो। डुप्लेसिसको गेम हेरौँ भनेको डुप्लेसिसलाई हामीले हेर्न पाइएन, उहाँ आउट भइसक्नु भएको थियो। हामी यहाँबाट हिँड्दाखेरि नै डुप्लेसिस लगभग लगभग आउट भइसक्नु भएको थियो। मैले मोटे भाइलाई स्पिड कुदाउ मेरो भाइ भनेको, उसले हुन्छ मेरो दाइ भनेर एकदमै स्पिड लिएर गयो। हामी घरबाट निस्किँदैछौँ, ढलानको बाटोमा स्पिड ब्रेकर आयो। अब थोरै म पनि आनन्दले पछाडि बसिरहेको छु, भिडियो खिचिरहेको छु। साढे सात पनि भन्न चाहन्छु। अगाडि देख्नुहुन्छ जङ्गे भाइ र श्याम मामालाई पनि। श्याम मामा स्कुटरमा पछाडि बस्दै हुनुहुन्छ। भान्जा जाडो हुन्छ यार, ट्याक्सीमा जाउँ भन्दै हुने, तर मैले होइन मामा बाइकमै जाउँ भनेर हामी बाइकमै लाग्दैछौँ। ल ठ्याक्कै पुग्न सकिन्छ। रेड बुलको होर्डिङ बोर्ड देख्नुहुन्छ, इनर्जी भनेकै रेड बुल। अगाडि रेड बुलको होर्डिङ बोर्ड हामी पार गरेर हामी जाँदैछौँ गेट नम्बर 2मा। रेड बुलको भाइ लिन आउँछु दाइ, पास छ भन्दै थियो। जहिले पनि बोलाउनुहुन्छ उहाँले, तर अब गेम हेर्न भ्याइँदैन, आफू पनि व्यस्त भएको कारणले गर्दाखेरि। अनि आज चाहिँ अब यसो गइदिउँ न त के छ र पालै भएन नि भनेर हामी चलिदिइरहेको छौँ। अब गेट नम्बर 2 आइपुग्न आँट्यो। गैडा भाइले ओभर कुदाइरहेछ। अब कति ओभर भयो के ओभर भयो मलाई केही पनि थाहा छैन। 4:30 बजी त हिँडेको, 4 बजे गेम सुरु भएको। लगभग लगभग विराटनगरको इनिङ सकिन आँटिसक्यो होला भन्ने मनमा भइरहेको थियो। रेड बुलको भाइलाई देख्न सक्छौँ, आयो लिन, भित्र छिर्दैछौँ। गाडीहरू राखिरहेछ। बाटो यहाँनिर हल्का पिच छैन रहेछ भित्र स्टेडियममा चाहिँ, बिस्तारै यो पनि पिच हुन्छ होला अर्कोचोटि एनपिएल सिजन 3मा। त्यो भाइले दाइ छ माल छ खाने हो भन्दै थियो। मैले अहिले नखाम, मैले पछि खाम भने। मामा पुरा हिरो भएर, मामा चाहिँ पहिला उसलाई सचिन तेन्दुलकर हो, उसलाई पनि क्रिकेट एकदम मन परेर उसले उसको फोर्सफुलले गर्दाखेरि पनि म आज गएको थिएँ। अनि त्यो भाइ चाहिँ रेड बुलको भाइ हो, त्यो भाइले चाहिँ हामी लिन आएको थियो। अब यहाँ छिर्ने ठाउँ छ, ब्यान्ड स्यान्ड देखाउने, मैले पनि देखाएँ। अनि त्यस पछाडि हामी छिर्यौँ भित्र है, भित्र छिर्यौँ। यो चाहिँ मैले फेरि चस्माबाट खिचेको है सबै कुराहरू, के गर्नु चस्मै खतरा छ। अनि हिँड्दैछौँ हिँड्दैछौँ, माथि चढ्यौँ टक्क। अब माथि चढ्दैछौँ, यो भाइ पनि यहीँ छ। हामी चाहिँ अब रेड बुलको एरियामा गएर बस्नको लागि हामी जाँदैछौँ। ऊ टक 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 गइरहेछौँ। मान्छेहरू यस्तो छ, भिडभाड छ। मैले चस्मा लगाएको छु, मास्क लगाएको छु होइन, जस अलिकति नचिनिने भएर हिँडिरहेको छु। अहिले फेरि आयो भनेर मान्छेहरूले फेरि रनमतीको छोरो यो पनि आएछ भन्छन् भनेर म चाहिँ आनन्दले अब यहाँबाट सट्टै यता लेफ्टबाट गएर टुई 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 चढ्दैछु। ऊ चस्मा हल्का मिलाउन खोज्दैछु। Not out लेखेर बसिरहेछ भाइले, आउटै आउट मात्र भइरहेको थियो। अब यहाँबाट हामी माथि चढ्छौँ, सिधै हामी माथि गएर रेड बुलको फ्यान एरियामा पुग्यो। फ्यान एरिया होइन यो, खोइ रेड बुल जोन भन्दो रहेछ। यहाँ चाहिँ हामी चाहिँ रेड बुलको मान्छेहरूसँग बसेर यहाँ हाम्रो फुटबल खेलाडी मनिष डाङ्गी र हाम्रो मणि लामा पनि हुनुहुन्छ, उहाँहरू।